लिएर आएको छुइनँ। कर उठ्नुपर्छ त करको दायरा बढाउनु, कर नबढाऊ भन्ने मेरो माग हो। दायरा बढाएको त कहीँ देख्दिनँ म। अब यहाँ हामीले कसरी सदस्यज्यूलाई सोधेँ, यो तपाईँले पठाएको रेट हो, अब उपमेयरज्यू हुनुहुन्न, यो तपाईँले दिएको रेट हो यसरी बढाएर, यो त समितिले दिए पठाएरै आएको होला यो रेट।
तपाईँको
म अध्यक्षज्यू बोल्दा बोल्दै होइन, पूर्वाग्रह राखेर नबोल्नु होला। अझ यो समितिको अध्यक्ष भनेको चाहिँ उपमेयरज्यू हुनुहुन्छ होला होइन।
सदस्य हुनुहुन्छ नि त, तपाईँले पठाउनु निर्णय गर्नुपर्छ
म सदस्यलाई भन्दा पनि अध्यक्षलाई नै प्रश्न गर्नु होला भनेर चाहिँ म तपाईँलाई
होइन, होइन, उहाँ नभइसकेपछि तपाईँले निर्णय गरेर पठाउनु भएको हो भनेर सोधेँ।
यसरी पूर्वाग्रह राखेर चाहिँ नाम ठेगान गरेर नबोलिदिनु होला।
होइन, पुरा।
घरबार कर तिर्नुहोस् भनेर फकाएर चाहिँ हामीले गरेका थियौँ। प्रत्येक वडाको जनप्रतिनिधि लागिरहेछ, तर के गर्यो भन्ने खालको अस्ति बैठकमा चाहिँ मेयर साहबले भन्नुभएको थियो।
हाम्रा स्रोत साधन टिपर, रोलर जस्ता यी साधनहरूबाट पनि आम्दानी देखिएको छैन। त्यसपछि अर्को भनेको खानेपानी।
करको विषयमा यत्रो हामीले अहिले विचार विमर्श राखिरहेछौँ, त्यसलाई सूक्ष्म अध्ययन गरेर वैज्ञानिक ढङ्गको कर तरिकाबाट चाहिँ त्यसलाई कर बढाउनको लागि म हार्दिक अनुरोध पनि
नै कायम गर्नुपर्छ। यस्तो कुरा अरू पनि छन्, जसरी ट्युसन सेन्टरहरूको जुन वार्षिक व्यवसाय कर अहिले 25,000 रुपियाँ तोकिएको छ, त्यो चाहिँ अत्याधिक भयो, त्यसलाई चाहिँ 10,000सम्म झार्नुपर्छ कि भन्ने यस्तो प्रस्ताव अरू थुप्रै छन्। त्यसै गरी शिक्षा क्षेत्रको दस्तुरमा कक्षा थप गर्नलाई 10,000 जुन भनिएको छ कक्षा थपलाई, त्यसलाई अब सकिन्छ भने 5,000सम्ममा ल्याउन सकिन्छ कि। त्यसै गरी मोबाइल बिक्री केन्द्रहरूलाई जुन दोकानहरू छन्, मोबाइल बिक्री केन्द्रको दोकानहरू, त्यसलाई अहिले 7,500 रुपियाँ गरिएको छ, अब त्यसलाई 6,500 6,000सम्ममा। त्यस्तै यो जस्तै बाहिरबाट जुन धरानमा दुधहरूको ढुवानी गरेर दुधहरू ल्याएर बिक्री वितरण गरिन्छ भन्ने कुरा पनि आइरहेछ, यसलाई चाहिँ धरानमा चाहिँ करको दायरामा ल्याउनुपर्छ भनेर एउटा धरान नगरपालिकाले एउटा अनुमान गरेर त्यसलाई करको दायरामा ल्याउनुपर्छ भनेर सोच राखेर त्यो ऐनमा, आर्थिक विनियोजन ऐनमा आएको छ। त्यो चाहिँ अझ हाम्रो विचारमा त अझ 50,000 रुपियाँ राखिएको छ त्यसमा, होइन, 25,000देखि 50,000 राखिएको रहेछ। त्यो चाहिँ अलिकति अत्याधिक भयो कि भनेर त्यसलाई कमसेकम 15देखि 25सम्ममा ल्याउनुपर्छ कि भन्ने यस्तो अरू थुप्रै थुप्रैहरू छन् चिजहरू। हामीले अहिले मोटामोटी तपाईँलाई यहाँ जानकारी गराएको कार्यपालिका बैठकलाई र मिडिया मार्फतबाट। त्यस कारणले यो र त्यो घरपाल कर सम्बन्धी जुन एजेन्डा छ त्यसलाई चाहिँ हामीले भोलि चाहिँ सबै वडा हामी चाहिँ सरसल्लाह गरेर भोलि चाहिँ यसलाई हामीलाई कम्प्लिट गरेर आगामी अर्को बैठकमा हामीले कर सम्बन्धी हामीले एजेन्डामा हामी छिर्न यहाँ अनुरोध गर्दछु।
मैले अस्ति पनि केही बोल्नु त खोजेको थिएँ, तर यो मलाई अब यो एउटै कुरो मैले थोरै यहाँसँग अनुरोध पनि गरेँ, निवेदन पनि गरेँ। हामी कार्यपालिका सदस्य, वडा अध्यक्ष सबै चाहिँ यहाँको चाहिँ सांसद माननीयहरू, हामीले कसले बोल्दैछ के बोल्दैछ भनेर खालि आफैले मात्रै बोलिराख्नुभन्दा पनि अरूले बोलेको पनि यसो सुनिदिने हो कि। र हामी एकजनाले दुईपटक तिनपटक बोल्दा कसैले एकपटक बोल्ने पनि अवसर नपाउने त्यो दिनहरू पनि मैले त्यहाँ भोगेँ है। हामी सबैसँग एउटा आफ्नो आफ्नो वडाको नेतृत्व गरेर आएको हुन्छौँ। कार्यपालिका सदस्यहरू नगरको चाहिँ योजना चाहिँ तर्फ बोल्नुहुन्छ, वडा अध्यक्षले वडाको जिम्मेवारी जुन भूमिका निर्वाह गर्नुपर्छ, वडा आफ्नो वडामा के के छ समस्या यही सदनमा हामीले पोख्नु परेको हुन्छ। त्यस कारणले मैले पनि हिजो अस्ति काम म अलिकति लज्जित पनि भएँ, मैले पनि बोल्नु चाहिँ खोजेको थिएँ, साथीहरू आफै चाहिँ तछडा मछडा बोलिराख्नु भएको थियो। त्यस कारणले मैले आज म थोरै निवेदन गर्न चाहेँ कि नगर प्रमुखलाई र त्यसलाई पनि सबैलाई समय दिने, सबैलाई तपाईँले अनुरोध गर्ने हो कि तपाईँले भनिदिनु ए कार्यपालिका सदस्य वडा अध्यक्षहरूको समय तोकिदिनुहोस्, कसले कति बोल्ने। यो जतिखेर पाए जे बोलिराख्दाखेरि हामी बोल्ने इच्छा भएको मान्छेले पनि बोल्नु पाइरहेको छ, समय पाइराखेको छैन। त्यस कारण मैले चाहिँ के भन्नु चाहेँ, सबैलाई बोल्ने इच्छा छैन, आफ्नो वडाको केही बोल्नु छैन भने बोल्दैन, त्यो समय अर्कोलाई दिने, यसरी गरौँ आगामी दिनमा मेरो चाहिँ निवेदन। र मैले यो विविधमा आइसकेपछि मैले चाहिँ थोरै बोल्नु मैले इच्छा चाहेँ नगर प्रमुखज्यूलाई नै हो यो चाहिँ प्रश्न। र हाम्रा योजना महाशाखा प्रमुख पनि कता हुनुहुन्छ उहाँलाई पनि म यो प्रश्न हो। हामीले 81 सालमा ऐश्वर्य मार्गको अत्यन्तै साह्रै चाहिँ संवेदनशील चाहिँ दुई के अरे बालक के अरे बगाइसकेपछि गरेको हामीले कहाँ त्यस के अरे ऐश्वर्य मार्गलाई अत्यन्तै जो के अरे जल्दबल्दो रूपले नगर प्रमुखको सक्रियतामा हामीले त्यो काम त गऱ्यौँ। तर त्यो काम गर्दाखेरि त्यहाँको मानिसहरूले त्यतिखेर हामीले ट्र्याक्टरहरूलाई चाहिँ सबैलाई काम लागेको कुरो कति के अरे बजेट के अरे उनीहरूले उनीहरूको भुक्तानी पाए, तर ट्र्याक्टरवालाले अहिले पनि पाएको छैन। त्यो मेरो आफै नेतृत्वमा नगर प्रमुखसँग मेरो चाहिँ किन म फोन संवाद भएर मैले ट्र्याक्टरहरू चाहिँ तिनवटा ट्र्याक्टरको नम्बरसहित छ, त्यो नम्बर चाहिँ ट्र्याक्टरवालाले अहिलेसम्म त्यो भुक्तानी नपाइराख्दाखेरि मैले हेरेँ, काहीँ पनि त्यो यो त्यो बजेटहरू चाहिँ के अरे विनियोजन गर्नुपर्छ, त्यसलाई ठिक उ गरिरहेको मैले देखिनँ। त्यस कारण मैले अहिले प्रश्न राखेँ। हाम्रो सुरज सरलाई चाहिँ पनि यो कुरो प्रश्न हो, उहाँहरू नै हो अब योजना हेर्ने हो भने तपाईँले त निर्देशन दिने हो, तर यो कुरोलाई चाहिँ अहिले उहाँ त्यो उपभोक्ता समितिको सदस्यहरू आउँदा उहाँहरू गएको छ। अहिले त अध्यक्षज्यू तपाईँ आफै जानुहोस्, हामीलाई त यसरी भन्नुहुन्छ, तपाईँ आफै जानुहोस् भन्ने भइसकिसकेपछि म यो कुरा गर्नलाई म के अरे बाध्य भएर म कुरा गर्दैछु। यो योजना धेरै ठुलो रकम पनि छैन, के कति छ त्यो रकमलाई चाहिँ के अरे कताबाट चाहिँ विनियोजन गर्ने एउटा वातावरण बनोस् यसरी भन्दै। अनि हामी अब अहिले ऐश्वर्य मार्गलाई हामीले हाम्रो कार्यकाल पनि 3 वर्ष 3.5 वर्ष लाग्यो, तर त्यो हामीले सुरुदेखि सुरु गर्दाखेरि पनि त्यो 1 किलोमिटरको चाहिँ ड्रेनलाई हामीले वार्षिक भनौँ 2500 मिटर मात्रै के अरे 2500 मिटर चाहिँ गर्दै लाँदै 4 वर्षमा हामी त्यसलाई पुरा गर्थ्यौँ होला, हामी ढिलो भइ पनि सकेका छौँ। त्यसले गर्दा यसपालि हामी नभइकन 500 मिटरसम्म ढल त्यसलाई ड्रेन एकापट्टिको बनाउने, त्यहाँको विवाद मिलाउने म आफै चाहिँ त्यसको जवाबदेही छु। विवाद मिलाउने काम मेरो, नगर प्रमुखलाई मेरो यो अनुरोध, त्यहाँनिर 500 मिटर जति यसपालि गर्नु सक्यौँ भने आगामी दिनको ठुलो नोक्सानीबाट बच्न सकिएला भन्ने अनुरोध गर्दै मेरो भनाइ यहाँ गर्छु।
सबैलाई नमस्कार। तर आज नगरपालिकाले लिने कर जनहित मुताबिक जनमुखी कर हुनुपर्ने हो, तर यो निकै बढेर गएको देखिन्छ। र अस्ति हामीले चाहिँ के निर्णय गरेका थियौँ भने यो 82-83 को कर चाहिँ वृद्धि नगर्ने, यथावत राख्ने, त्यसलाई पुनरावलोकन गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। तर आज फेरि यो आएको छ। वास्तवमा मैले बुझ्न नसकेको चाहिँ नगरपालिकाको राजस्व परामर्श समितिले अथवा राजस्व महाशाखाले के गरेका छ त अहिलेसम्म? त्यसको लागि अब यसपालि पनि देखियो कि सम्पत्ति कर, भूमि कर, व्यवसाय कर, घर नक्सा दस्तुर लगायतदेखि धेरैमा घरबार करहरूमा धेरैमा चाहिँ वृद्धि गरिएको छ। वास्तव त्यो कसको लागि हेरेर गरियो त? जनताको लागि हेरेर गरेको भने त जनमुखी हुनु पऱ्यो नि, तर यहाँ देखिँदैन। बरु यहाँ ठुल्ठुलो करदातालाई चाहिँ महाशाखामा बोलाएर चाहिँ नि तिर्न लगाइन्छ। किनकि विगतमा 2 वर्ष अगाडि होला हामीले सुनेको थियौँ धरानी गाह्रोको घटना सामाजिक सञ्जालमा आएको थियो। त्यहाँ तिर्नुपर्ने, त्यहाँ धेरै तिर्नुपर्ने भएर यता आएर चाहिँ यता मिलाइयो, बाहिर आयो, तर कसैलाई कारवाही भएन, केही भएन। किन मिलायो, कसरी मिल्यो त्यो हामीलाई थाहा छैन। अस्ति मेयरज्यूले भन्नुभयो, वडा अध्यक्षज्यूले चाहिँ करको बारेमा, राजस्वको बारेमा तपाईँले के गर्नुभएको छ भन्नुभयो। अब हरेक वडामा राजस्व बढेको छ। पहिला 76 77 77 78मा हाम्रो वडा नम्बर 19मा 16देखि 17 लाखसम्म मात्रै उठ्थ्यो। अब अहिले हाम्रो क्रमशः बढ्दै यो पालि मात्रै झन्डै झन्डै 48 लाखभन्दा माथिको हामीले राजस्व वृद्धि गरायौँ। जबकि 19 त एउटा व्यापारिक केन्द्र होइन, खालि त्यो त आवासीय क्षेत्र हो। तर पनि हामीले चाहिँ घर घरमा गएर बिन्ती भाउ गरेर दर्ता हुनुहोस्, व्यवसाय दर्ता गर्नुहोस्, घरबार कर तिर्नुहोस् भनेर फकाएर चाहिँ हामीले गरेका छौँ। प्रत्येक वडाको जनप्रतिनिधि लागिरहेछ, तर के गर्यो भन्ने खालको अस्ति बैठकमा चाहिँ मेयर साहबले भन्नुभएको थियो। वास्तवमा हाम्रो चाहिँ हरेक साल बढिरहेछ, तर जनताले कर बुझाउँदै गर्दा जस्तै सफाइ कर बुझाउँछ उहाँहरूले, तर एक दिन पनि हप्तामा एकचोटि पनि सफाइको गाडी पुग्दैन। अब सडक बत्ती त्यस्तै छ, सडक बत्तीलाई कर बुझाएको छ भनेको बेला कर्मचारी आइदिँदैन कि प्रत्येक वडामा कर्मचारी दिन नसके भने दुईवटा तिनवटा वडालाई हेर्ने गरी 3जना कर्मचारी दिएदेखि कमसेकम हप्तामा दुईचोटि त मेन्टेनलाई पुग्थ्यो नि। वास्तवमा त्यो जनताले तिरेको करबाट उहाँले सेवा लिनु खोजिरहनु भएको छ नि, त्यो त्यहाँतिर हाम्रो गएको छैन। तर कर चाहिँ हरेक साल वृद्धि गरेको छ। तर यो मेरो सल्लाह तपाईँलाई के दिन चाहन्छु भने मेयरज्यूलाई, यो पालि कुनै पनि शीर्षकमा कर नबढाइयोस्, किनकि 81-82 यथावत करलाई चाहिँ अगाडि बढाउँ। र तपाईँहरूको राजस्व परामर्श समिति, स्रोत निर्धारण समिति के के छ, तपाईँहरू बसेर चाहिँ एउटा नयाँ खाका बनाउनुहोस्, राजस्व सम्बन्धी नीति कार्यक्रम बनाउनुहोस्।
बनाएको देखिँदैन। एकैचोटि आएछ, एजेन्डाको रूपमा आएछ, जबरजस्ती चाहिँ कर वृद्धि गरेर जनतामाथि थोपर्ने काम गर्छ। यसरी चाहिँ थोपर्दाखेरि भोलि हामीलाई अप्ठ्यारो पर्न जान्छ। त्यसकारण तपाईँले बुझेर र धरानको हितको लागि चाहिँ नि कर सम्बन्धी निर्णय गर्नुहोला। मेरो कुरा यति।
बाहिर के अरे मिडियामादेखि लिएर बोलेर सबै कुरा मैले चाहिँ प्रष्ट रूपमा मैले क्लियर गरेको छु, क्लियर गराएको छु धराने आम धरान जनतालाई, यहाँ हामी मेम्बरहरूलाई। र अहिले चाहिँ मलाई चाहिँ के चाहिँ विषयमा भन्दाखेरि चाहिँ अलिकति अघि भन्नु पऱ्यो, छुट्यो, त्यो छुटेको विषय चाहिँ जोड्न चाहेँ। यो हाम्रो धरान उपमहानगरपालिका त्यो नगर गौरव योजनाहरू गरिरहँदाखेरि चाहिँ होइन, त्यो विषयमा चाहिँ मेयर साहबले अलिकति टिप्पणी गरिदिए हुन्थ्यो। अनि उपमेयर साहब खै, उपमेयर साहब चाहिँ खै त पर उहाँ छैनन्। अनि उहाँ लगायत अब उपमेयर साहब हुनुहुन्न होइन, खास उपमेयर साहबलाई पनि मैले चाहिँ जानकारी गराउन खोजेको हो। वडा नम्बर 10 र 9को सिमाना नौको अध्यक्षज्यूले पनि अनुगमन गराउनु भयो होला। अनि मैले पनि त्यो अनुगमन गराएको थिएँ उपमेयर साहबलाई पनि। योभन्दा अगाडि संयोजक भन्नुहुन्थ्यो उहाँले, त्यही भएर उहाँलाई मैले वडाको त्यो विशाल पथको एउटा पुल र 9 र 10 जोडिने आचार्य लाइन र विशाल पथको पुल र देउराली चोक र तपाईँको बगैँचा लाइन जोडिने पुल सबैसँगले मजाले माथि मुनि सबै हाम्रो सुरज सर पनि हुनुहुन्थ्यो त्यो तल आचार्य लाइनको पुल जोडिने के अरे बगैँचा लाइन र देउराली चोक पुल जोडिँदाखेरि अनुगमन गराएको छु। सुरज सरलाई पनि किशोर अधिकारीज्यू हुनुहुन्थ्यो, योजना अधिकृत किरण भुजेल हुनुहुन्थ्यो। माथि आउँदाखेरि ठ्याक्क उपमेयर साहबको सचिवालयदेखि मजाले भिडियो गरेर यो बनाउनुपर्छ भनेर भन्नुभएको थियो। ठ्याक्क अस्ति त्यो ब्रेकडाउन हेर्दाखेरि तपाईँहरूले दिएको कार्यपालिका बैठकमा ब्रेकडाउन नगर गौरवको आउँदाखेरि चाहिँ त्यहाँ देखिएन क्या, त्यो पुलको विषयमै देखिएन त्यो पुल। नगर अध्यक्षज्यू पनि बोल्नुहुन्छ होला यो विषयमा। हामी दुईजनाले पटक पटक भन्दा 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 हामीले यहाँ कागजी पनि टन्नै दिइसकेका छौँ होइन, अध्यक्षज्यूलाई पनि थाहा छ, तोक पनि लागिसकेको छ। तर अस्ति सडक खाका आउँदाखेरि त्यो उयसमा चाहिँ धरान 9 र 10को त्यो पुलको विषयमा चाहिँ केही पनि देखेन। त्यो सहरी क्षेत्रको पुल हो, त्यो विशाल पत्र आश्रय लाइन, देउराली चोक र बगैँचा लाइनको त्यो पुलमा पनि एकदम मेयर साहबले अनि सुरज सरलाई पनि थाहा छ त्यो पुल कस्तो हालतमा छ, कुन अवस्थामा छ भनेर। त्यसलाई चाहिँ एकपल्ट यो नगर गौरवको विषयमा चाहिँ ठ्याक्क पर्छ कि भन्ने, पर्छ कि भने पार्नुपर्छ भन्ने हाम्रो आग्रह अनुरोध, पर्छ कि पारोस् होस् भन्ने चाहना हो। अब बनेन भने त्यो तल तिन ढङ्गे जस्तो पुल भइसकेको छ, त्यो तिन ढङ्गे पुल झरेर अहिले बिजोग अवस्थामा छ। त्यो तिन ढङ्गेको पुल पनि के नगर गौरव योजनामा देखिएको छैन। त्यो कुराहरू पनि तिनवटा पुल मलाई याद भएको आफ्नो वडाको एरियाको क्षेत्रफलकोमा चाहिँ त्यो पुलहरू छ। त्यसलाई चाहिँ एकदम मुनिबाट गएर हेर्ने, माथिदेखि हेर्दाखेरि देख्दैन, मुनि चाहिँ तपाईँको सबै रडहरू खिएर सबै रड बसिरहेछ। अब एक स्टेप मात्र बाँकी छ त्यो पुलको 9 र 10को। त्यो पुल पनि ठ्याक्कसँगले सुरज सरलाई पनि जानकारी गराएँ, मेयर साहबलाई पनि। उपमेयर साहब चाहिँ भन्नुहुन्थ्यो, हाल्नुभएको थियो उपमेयर साहबले सचिवालयबाट भिडियो खिचेर म अनुगमनको संयोजक भनेर हाल्नुभएको थियो। उपमेयर साहब खै, मेरो प्रश्न खै संयोजक, अनुगमन समितिको संयोजक खै, यति हो, धन्यवाद।
भने नि पुरानोलाई मेन्टेन गर्नुपर्ने, रिपेयर गर्नुपर्ने पनि छ। जस्तै त्यो पुलकै कुरा भयो, साथै नयाँ बनाउनु पर्ने पनि छ है। स्रोत अब माथि प्रदेश र सङ्घको आशा हेरिरहँदा उहाँहरूकोमा हालत पत्ला छ, झन् साह्रो पत्ला छ। तर यति चाहिँ हो कि सङ्घीय सरकारलाई चाहिँ विदेशी ऋण लिने अनुमति भएको कारणले होइन, उहाँहरू ड्याङ ड्याङ लिनुहुन्छ, त्यताबाट यसो चाहिँ नि बाँड्नुहुन्छ। यदि त्यो नहुने हो भने फेरि बिजोग छ, हरि बिजोग छ, हाम्रोभन्दा झन् बिजोग छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो स्रोत हामीले बढाउनुपर्छ। म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हाम्रो आन्तरिक स्रोत बढाउनु भनेकै हामी आफै सस्टेन हुनु हो क्या। खालि प्रदेशलाई ढोगेर, सङ्घलाई ढोगेर होइन, हामीले चाहिँ जुन किसिमले विकास गर्छु भनेर सोचिरहेछौँ नि, त्यो परनिर्भरता हो एक किसिमको। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक स्रोत कसरी बढाउन सक्छ होइन। अब खानेपानीकै मात्रै म कुरा गर्छु। खानेपानीको अनुगमनमा पठाउँदाखेरि मिटर निकालेर खाँदो रहेछ, मिटर फालिदिने पर पाइप जोडेर खाएको छ खाएको छ। अब त्यो खालको जुन राजस्व चुहावट हो नि, त्यो एउटा सानो उदाहरण मैले दिएँ, त्यो राजस्व चुहावट छ हाम्रो टोलमा छ, होइन, हाम्रै घरमा पनि छ होला सायद। त्यो राजस्व चुहावटहरूलाई सबैलाई टाल्ने हो भने होइन, हामी आफै पनि सस्टेन हुन सक्छौँ। हामी 1 अर्ब जति इन्कम गर्न सक्छौँ भनेर विज्ञले हामीले भनेको छ। र त्यसमा लाग्नको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई, होइन। अब यो अलिअलि कर बढ्ने कुरा त स्वाभाविकै रहेछ। अब साह्रै धेरै बढायो भने त त्यसलाई तपाईँको चाहिँ गर्नुपर्छ, होइन। अब त्यो विषयमा करसँग सम्बन्धित भएर लामो समय यही उपमहानगरपालिकामा काम गर्ने कर्मचारीहरूले पनि होइन तपाईँको चाहिँ उपयुक्त सल्लाह सुझाव दिनुपर्छ। यहाँ निर्णय गर्दाखेरि जनप्रतिनिधिले मात्रै आफ्नो मनको गीत लेख्नुपर्छ भन्ने छैन है। कर्मचारीहरूको अनुभवको, अब जस्तै यहाँ हाम्रो के अरे अम्बिकाजी कति वर्ष भयो तपाईँ सर्भिसमा? 25 वर्ष होइन। उहाँको 25 वर्षको जागिरे जीवनको अनुभव मैले लिनुपर्छ होइन। सल्लाह सुझाव लिनु पर्यो होला नि त मैले निर्णय गर्दा त, कि म्यान्डेट पाएको म छु, म फुत्तै उफ्रिन्छु, मैले गर्छु भनेर त्यो तरिकाले जानु हुँदैन है। मैले पढेको र मैले बुझेको कुरा चाहिँ के छ भने निर्णय गर्दाखेरि अनुभवी कर्मचारीहरूको सल्लाह पनि लिनु भन्ने छ। त्यसले गर्दाखेरि अनुभवी कर्मचारीहरूको सल्लाह पनि लिएको हुन्छौँ हामीले। त्यो पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, किनभने अनुभवको हिसाबले त म मेयर भएको 3 वर्ष न भयो, उहाँ 25 वर्ष भइसकेछ। खगेनजी कति वर्ष भयो काम गरेको? कता हो?
30 वर्ष भयो।
30 वर्ष भयो। त्यसले गर्दाखेरि कर्मचारीहरूको सल्लाह पनि लिएर हामीले निर्णयहरू प्रस्तावको रूपमा अगाडि लिएको हुन्छौँ। यो पनि बुझ्नका लागि मैले अनुरोध गर्न चाहेँ होइन। यो करसँग सम्बन्धित, बजेटसँग सम्बन्धित निर्णय मेयर एक्लैले गर्न पाउँदैन। त्यसले गर्दाखेरि त्यो प्रस्तावको रूपमा यहाँसम्म आएको छ, त्यसलाई अस्वाभाविक रूपमा होइन तपाईँहरूले लिनु हुँदैन भन्ने मलाई लाग्छ। र त्यसरी जाउँ र हामीले कसरी चाहिँ धेरै बनाउन सक्छौँ त दायरा भन्ने बारेमा खोजौँ है, यत्तिकै खोजौँ, सबैले लगाउँ न के अरे माइक। र अब यो के रहेछ भने यो कर नलाइकन चाहिँ अब तपाईँको राजस्व सङ्कलन नहुने, राजस्व सङ्कलन नभइकन अब त्यो के अरे योजना गर्न नसक्ने, कि त सामान्य प्रशासनिक खर्च टारेर बस्नु पर्यो है, त्यो मध्ये छुट अनुमति हामीलाई छैन। हामीले चाहिँ नि चुनावमा जनता सामु होइन गएर प्रतिबद्धता जाहेर गर्दै गर्दा तपाईँ हामी सबैले है म विकासका कामहरू गरिदिन्छु, बाटाहरू बनाइदिन्छु, ड्रेनहरू बनाइदिन्छु भनेकै छौँ, हामी सबैले भनेकै हो। भनिसकेपछि जनतालाई ढाँट्ने कुरो त आएन। अब बनाइ त दिने, कहाँबाट बनाइदिने त? आफ्नो घर खेत बेचेर बनाइदिने कुरो भएन होला होइन, गोजीको पैसा आफ्नो दिएर बनाइदिने कुरो भयो। त्यसले गर्दाखेरि त्यही फेरि कर सिस्टममै हामी जानुपर्ने हुन्छ। अब वैज्ञानिक कर लगाउँ, वैज्ञानिक कर भनेको के रहेछ भन्ने बारेमा विज्ञहरू पनि हायर गरेर मैले हाम्रो के अरे अधिकृतज्यूलाई भने एकचोटि फेरि बोलाउँ माथिको को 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 हुनुहुन्छ के छ होइन, हामी सबैले क्लास लिउँ त्यहाँको होइन, कसरी हामी हाम्रो इन्कम इम्प्रुभ गर्न सक्छौँ। तर कर भन्ने बित्तिकै चाहिँ अब शब्दै कर छ, कर भनेको बाध्यता होइन, रहर होइन कर होइन, कर अब त्यो तपाईँको तिर्नै पर्ने हुन्छ फेरि पब्लिकले। त्यसले गर्दाखेरि त्यो कर कसरी बढाउने भन्ने बारेमा सुझाव लिउँ। अब मैले यहाँहरूलाई फेरि पनि एकचोटि स्मरण गराउन चाहेँ, ठेक्का लगाउने कुरामा चाहिँ म असहमत हो, तर हाम्रो यो चाहिँ नि नदीजन्य पदार्थ चाहिँ छ, त्यसलाई हामी आफैले उत्खनन गरेर होइन घाटगति गरेर नियमअनुसार ठेक्का लगाउँदा चाहिँ ठेकदारले एक बाँसको खनिदिँदो रहेछ होइन, उसलाई जति सक्दो दोहन गर्नु छ नि त होइन, 1 करोडको तपाईँको चाहिँ ठेक्का लगाउने अनि 10 करोडको सामान लगेर 9 करोड फाइदा निकाल्न पाएन भन्ने किसिमले हुँदो रहेछ। तर हामी चाहिँ व्यवस्थापन गर्दै नदीजन्य पदार्थलाई उपयोग गरौँ र त्यसबाट इन्कम बढ्छ भने बढाउँ भन्ने पक्षमा म छु, त्यो सुरुदेखि नै हो।
त्यो त तयार गर्नु मासु हामीले सकेन भने मासु बनाउनु माथिबाट बनाउनु
तर अलिकति हाम्रो बुझाइमा कता कता होइन 19-20 को फरक भएको कारणले अहिलेसम्म त्यो भइराखेको छ है। यो पनि यहाँहरूले बारम्बार मलाई चाहिँ नै अब भनिराख्नु भएको छ, प्रत्येक कार्यपालिकामा यो 3 वर्ष, विगत 3 वर्षमा भनिराख्नु भएको छ।
त्यो पनि गर्ने पाइने मन्त्रालय बनाउनुपर्छ। मन्त्रालय बनाएर स्वास्थ्य मन्त्रालय बनाउनु।
आम्दानी नै त्यही हो त अनुमान भनेपछि।
हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गबाट हामी आफैले होइन व्यवस्थापन गर्ने गरी चाहिँ अगाडि बढाउँ भन्ने लाग्छ मलाई। र अब कस्तो यो एक खालको जबरजस्ती पनि रहेछ क्या होइन।
म
कर भनेपछि हेर्नु न, अब बाउले नतिरे छोराले तिर्नै पर्ने, छोराले नतिरे नातिले ब्याज सहित, ब्याज अरे फाइनसहित तिर्नुपर्ने। त्यसले गर्दाखेरि अब जनमुखी भएन भन्ने कुरा अलिअलि मलाई पनि फिल हुन्छ है। कसैको एक रुपियाँ पनि नलिकन विकास गर्नु पाए त भन्ने चाहना मसँग पनि छ, तर त्यो यथार्थ होइन है, चाहना मात्रै भएर हुँदैन। अब कर्मचारीको तलबको कुराहरू आयो है, कर्मचारीको तलब त एटलिस्ट हामीले दिनुपर्ने हुन्छ होला है। अब रोजगारीको अधिकार फेरि संविधानमै मौलिक अधिकार भनेर पनि लेखिदिएको छ। संविधान बनाउनु त सजिलो रहेछ, कार्यान्वयन गर्नु त गाह्रो छ फेरि। त्यसले गर्दाखेरि कर्मचारीको तलब भत्तादेखि लिएर हरेक कुरा तपाईँको चाहिँ नि गर्दाखेरि अब जनतालाई मन परेको त छैन होला पक्कै पनि होइन, तर बाध्यता छ हामीलाई स्थानीय सरकार चलाउनु बाध्यता छ। कि त कर पनि उठाउँदै जतासुकै होस् भनेर खण्डहर बनाउनु पर्यो। अब त्यसरी त जानु मिलेन होइन, मेन्टेन गर्नु पर्यो। अब यहाँ मैले के अरे निर्देशन दिनु पर्यो भन्दैछु भने यो प्रिन्ट गर्ने प्रिन्टर यहाँ एउटा राखे राम्रो होइन, खालि खालि फोटोकपी गर्नु तल कुदेको देख्दैछु मैले होइन। अब त्यो एउटा प्रिन्टर किन्नको लागि पनि पैसा त चाहियो होइन, पैसा चाहियो चाहियो। त्यसले गर्दाखेरि एउटा राम्रो प्रिन्टर यहाँ छिटो हुने होइन, कतिपय डकुमेन्ट अहिले कहिले यहाँ प्रिन्ट गर्नुपर्ने पनि रहेछ क्या, अनि यहाँ चाहिँ नि गयो अनि तल गएर गऱ्यो, यहाँ हाम्रो स्लो हुन्छ। त्यसले गर्दा यस्ता कुराहरू पनि छन् थुप्रै, मसलन्द खर्चमा पनि थुप्रो छ। यहाँहरूले एकचोटि लेखालाई गएर भन्नु होला हाम्रो स्टेसनरीमा मात्रै कति खर्च हुन्छ कागजमा मात्रै होइन। म त यसो सोच्दैछु
थिएन। अर्को बेसार फ्याक्ट्री हामीले लगानी दान सरकारले गरेको छ, त्यो पनि छैन, त्यो छैन।
त्यसमा छ श्रम संस्कृति पार्कको चाहिँ छैन,
त्यसपछि अर्को नदेखिएको सर म भन्दैछु, हाम्रा स्रोत साधन टिपर, रोलर जस्ता यी साधनहरूबाट पनि आमदानी देखिएको छैन। त्यसपछि अर्को भनेको खानेपानीबाट आउने रकम हामीले 6 करोड ऋण तिरिरहेछौँ भने यहाँ 3 करोड मात्रै देखेको छ।
त्यसपालि हुन्छ।
3 करोड नगरपालिकालाई घाटा छ। त्यो छ कम्तीमा नै खानेपानीबाट आउने आम्दानी पनि हामीले आम्दानीमा बाँध्न पाएदेखि कम्तीमा विकासको लागि हामीलाई थप आम्दानी बढ्ने थियो, त्यो पनि देखिएको छैन। त्यो संशोधन गरेर थपियोस्। पार्कहरूमा मेयर पार्कको पनि
के छ खगेन सरलाई त्यो विषयमा? खगेन सरलाई के छ आम्दानीमा छ छैन त्यो पनि
छैन, यहीँदेखि नै त हो। खगेन सरलाई पनि गर्नुहुन्छ होला, सुन्नुभएको होला। मेयर पार्कको पनि आम्दानीमा देखिएन। जति होस् त्यो आम्दानीमा देखियोस्, कम्तीमा त्यसबाट पनि हाम्रो अलिकति राजस्व बढ्ने जस्तो मैले अनुमान लगाएको कारणले भनेको। यो अरू अरू पनि केही केही मात्रामा छ, तर त्यो अब अझै पनि हामी कार्यपालिका बस्छौँ, अझै पनि हामी संशोधन गर्न सक्छौँ आम्दानीका पाटाहरू हेरेर त्यसलाई चाहिँ अगाडि बढाइदिनु मेयर। यो हाम्रो पार्कको आम्दानी चाहिँ प्रष्ट आओस् क्या, कर्मचारीलाई खर्च दिएर।
तपाईँले
अब त्यहाँ कर्मचारी हाम्रै नगरपालिकाको हुनुहुन्छ, छाप हाम्रै चलेको छ, त्यहाँको श्रमदाताहरूले हामीलाई हस्तान्तरण पनि गरिसक्नु भएको छ, तर आम्दानीमा देखिएन भनेपछि त यो अलिकति समस्याको विषय होला।
म त्यसको उत्तर दिइहाल्छु
भोलि हामीले जवाफदेही पनि हुन सक्नुपर्छ, कहाँ कहाँ हो त, के हो, कहाँ गयो भन्दाखेरि हामी नै आफू जानकारी भएनौँ भने जवाफदेहिता कसरी हुने, त्यसलाई पनि अलिकति ध्यान आकर्षण गरिदिन अनुरोध गर्दछु।
ल। धन्यवाद छ।
अस्ति प्रस्ताव आएको थियो च्यानलिङ गर्ने भन्ने, त्यो प्रस्ताव चाहिँ मलाई लाग्छ मैले बुझ्दाखेरि त्यो ढिलो र खर्चिलो पनि छ भन्ने कुरा आयो। मेयर साहबको एउटै जे जति खन्नुपर्ने हो आइआई गरेर आएको रिपोर्ट अनुसार कति लम्बाइ कति चौडाइ, यसलाई ठेक्का प्रथामै लाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यसमा अम्बिका सरहरूको पनि धारणा आउनु पर्यो, राय सल्लाह आउनु पर्यो, सुरज सरहरूको पनि आउनु पर्यो। मेयर साहबको एउटै मात्र कुरो छ, त्यसमा चाहिँ ठेक्का लाउँदा चाहिँ दोहन हुन्छ भन्ने। हिजो दोहन भयो होला, हिजो अप्ठ्यारो भयो होला, दुर्घटना भयो होला, अब दुर्घटना हुन नदिनको लागि, अप्ठ्यारो हुन नदिनको लागि, दोहन गर्न नदिनको लागि जति हो त्यति मात्रै निकाल्नको लागि के के उपायहरू अपनाउन सकिन्छ त्यो उपायहरू अपनाएर आम्दानीको स्रोतलाई हामीले यत्रो घाटा बजेट घाटा बजेट भनेर दुनियाँ लफडा भएर अहिले बजेट यो अवस्थासम्म आइपुग्यो, यति ढिलो आइपुग्यो। त्यसलाई पूर्ता गर्नको लागि पनि हामीसँग भएको स्रोत साधनहरूलाई बिक्री गर्नु अत्यन्त जरुरी छ। यही कुरो केराबारीहरूले गरिराखेको छ, बराह क्षेत्रहरूले गरिराखेको छ, रामपुरहरूले गरिराखेको छ भने हामीले किन गर्न नहुने? नराम्रो पो गर्न नहुने त, राम्रोको लागि त गर्दा भयो होला नि त। यो कुरो चाहिँ अलिकति प्राविधिकहरूसँग पनि बसेर मेयर साहबले यसलाई विस्तृत अध्ययन गरेर साँच्चीकै यसलाई रोकेर अनियमितता हुन नदिकन हुन्छ कि हुँदैन भन्ने कुरो एकचोटि प्रमुख प्रशासकीयज्यू, महाशाखाका प्रमुखज्यूहरूसँग पनि बसेर यसमा गम्भीर अध्ययन गरियोस् भन्ने मेरो आग्रह हो। र यो टिप्परहरूको आम्दानी पनि, रोलरहरू पनि कहिलेकाहीँ भाडामा गएको हामी देखिरहेको छौँ, बाटोमा लगेर पेलेको ठेकदारहरूले देखिरहेको छौँ, त्यसको आम्दानी यहाँ देखिएको छैन होइन। त्यसको पनि आम्दानीहरू समावेश गरियोस्। र मेरो प्रमुख प्रशासकीयज्यू र खगेन्द्र सरलाई पनि अनुरोध, सङ्घ संस्कृति पार्क लगायतका सबै पार्कहरूबाट घन्टाघरबाट आउनुपर्ने आम्दानी पनि आम्दानीमा बाँधिएर रातो किताबमा आओस् भन्ने जोरदार माग पनि गर्न चाहन्छु। हवस्, धन्यवाद।
करकै हो, करको बारेमा मात्रै ल।
नगर प्रमुखज्यू, ल म पनि अन्तिममा बोल्छु भनेर बसिरहेको छु कि होइन।
हुन्छ, करको बारेमा,
यहाँ चाहिँ के भन्नु, पहिले एजेन्डामा छिरौँ न, हामी एजेन्डामा छिरौँ, त्यसपछि बिचमा
करकै बारेमा।
जस्तो
गर्दै भए
हामी जस्तो अघि 16को वार्डज्यूले भन्नुभयो खोलामा ठुलो आमदानी छ, त्यहाँ गिटी
विधिक कार्यक्रम होइन, अनि देखाउनु पर्छ।
बेच्नुपर्छ, ठेक्का लाउनुपर्छ भन्नुभयो। अनि वाडाले चाहिँ तपाईँको वाडा मात्र होइन नि त्यो आय स्रोत गर्ने ठाउँ। हामी 79मा आउँदै गर्दा 9 नम्बर वार्डले कर कति उठाउँथ्यो? अस्ति नै कार्यपालिका बैठकमा भन्नुभयो वार्ड सदस्य वार्ड अध्यक्षहरूले पनि मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ, वाडामा कर उठाउनुपर्छ। हामीले मिहिनेत नगरिकन यो कर उठेको हो त? वार्ड अध्यक्षहरूले मिहिनेत गरेको छैन, वार्ड सदस्यहरूले मिहिनेत गरेको छैन। वाडामा हामी छुचो भएको छौँ। 20 रुपियाँ मात्रै कर बढाउँदाखेरि हामीहरूलाई कोठामा घेर्न आउनुहुन्छ, त्यो भनाइ खाएका छौँ, सहेका छौँ र कर उठाउनुपर्छ भनेर लागेका छौँ। हामी नलागेको भए मेरो वार्डमा 1 करोड 88 लाख रुपियाँ पैसा उठ्दैन थियो होला। मेयर साहबलाई मैले मेयर साहबको कोठामा पनि आएर मैले जानकारी गराएको छु, मेयर साहब यसरी यसरी कर उठेको छ, यसो छ यसो छ भन्ने हरेक कुरा मैले मेयर साहबलाई सुनाएको छु। म छुटको विषयहरू लिएर आएको छुइनँ, कर उठ्नुपर्छ त करको दायरा बढाउनु, कर नबढाऊ भन्ने मेरो माग हो। दायरा बढाएको त कहीँ देख्दिनँ म। अब यहाँ हामीले कसरी राखेका छौँ भने करको दायरा बढाएको हो कि यो कर बढाएको मैले बुझ्न सकेको छुइनँ। ट्युसन सेन्टरलाई
फेरि घटाएर आएको छ।
अहिले फेरि घटाएर आयो। अब हेर्नु है, ट्युसन सेन्टरलाई 25,000, 8,000 रुपियाँ लाग्दै गरेको चिजलाई 25,000 रुपियाँ लाउँदा कति पर्सेन्ट कर बढ्यो? बढाउन 8,500 छ भने 10,000 लगाउँ, 1,500 रुपियाँ बढाउँदा ठिक छ, हामी कन्भिन्स गरौँ। यो बढाउँदै गर्दा त्यो मान्छे तिर्न नगरपालिका आउँदैन, वाडामा हुन्छ त्यो व्यवसाय। त्यसले हामीलाई के भन्छ त्यसको पीडा हामीले भोगेका छौँ, हामीले सहेका छौँ। जस्तो कन्सल्टेन्सी ठुलो हो कि यो भाषा प्रशिक्षण ठुलो हो कि ट्युसन सेन्टर ठुलो हो? म त यो विदेश यो भाषा पढाउने ठुलो जस्तो लाग्छ मलाई, ट्युसन सेन्टर ठुलो जस्तो लाग्दैन। ट्युसन सेन्टरको 25,000, भाषा प्रशिक्षणको चाहिँ 15,000। यो मैले नबुझेको। र अब यो उपमेयरज्यू हुनुहुन्न, यो कर निर्धारण समिति उहाँलाई सोध्नुपर्ने थियो।
ल्याउने पढाउने मेयर साहबले त्यही
जस्तो विकास घाटी कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ त्यो समितिमा, यो उहाँले दिएको रेट हो कि शाखामा शाखाले आफै बनाएर ल्याएको रेट हो? यो त समितिले दिएको रेट हो भने त समितिलाई हामीले प्रश्न गर्नुपर्छ। अब बाहिरबाट ल्याएको दुधजन्य पदार्थ उसको डिपोहरू पनि सबै ठाउँमा दर्ता भएको छ, प्रत्येक वार्डमा दर्ता भएको छ, 25,000 र 50,000 रुपियाँ लागेको छ। के दर्ता गर्छ? पहिला तिलक मेयरज्यूको पालामा पनि दुधवालाले नगरपालिका घेरेको कुरा सुनेको छौँ हामीले, कहाँसम्म सत्य हो। धरान बजारमा कामधेनु र गोरस दुधले दुध ल्याइदिएन भने हाम्रो धरानमा दुधको हाहाकार हुन्छ। ठिक छ, कर लगाउँ, तर 50,000 करभन्दा के हुन्छ? दुध डिपोलाई चाहिँ मेन उसलाई चाहिँ 50,000 रुपियाँ, तर उसको प्रत्येक डिपो त वाडामा दर्ता भएको छ, त्यसले कर तिरेकै छ त। दोहोरो कर लिन पाइन्छ
यता भन्नु न मलाई हेरेर
होइन भनेको होइन, दोहोरो कर त लिन पाइँदैन होला।
होइन, कर यो बढाउने कुरामा चाहिँ दायरा बढेको चाहिँ कहीँ पनि देखेको छैन।
यता हेरेर भन्नुभयो साथी, उता हेरेर नबोल्नु।
ए मैले कार्यपालिका सदस्यज्यूलाई सोधेँ, यो तपाईँले पठाएको रेट हो, अब उपमेयरज्यू हुनुहुन्न, यो तपाईँले दिएको रेट हो यसरी बढाएर, यो त समितिले दिए पठाएरै आएको होला यो रेट।
तपाईँको
म अध्यक्षज्यू बोल्दा बोल्दै होइन पूर्वाग्रह राखेर नबोल्नु होला। अझ यो समितिको अध्यक्ष भनेको चाहिँ उपमेयरज्यू हुनुहुन्छ होला होइन।
सदस्य हुनुहुन्छ नि त, तपाईँले पठाउनु निर्णय गर्नु भइसकेपछि
म सदस्यलाई भन्दा पनि अध्यक्षलाई नै प्रश्न गर्नु होला भनेर चाहिँ म तपाईँलाई
होइन, मैले उहाँ नभइसकेपछि तपाईँले निर्णय गरेर पठाउनु भएको हो भनेर सोधेँ।
यसरी पूर्वाग्रह राखेर चाहिँ दान पिटान गरेर नबोलिदिनु होला अनुरोध गर्दछु तपाईँलाई।
होइन, मैले पूर्वाग्रह भनेको होइन, उहाँ
होइन हौ, कसरी हुन्छ पूर्वाग्रह हौ?
होइन नि त, अब राजस्व परामर्श समितिलाई सोध्नुपर्ने पैसा हो नि त
नभइसकेपछि तपाईँ
यहाँ सुन्नु नि, अब यसलाई त पूर्वाग्रह भन्नु तिमी सदस्य भएको नाताले कोही
यो पैसा किन मिल्दैन त? यस सदस्यभन्दा पनि ठुलो त राजस्व परामर्श समिति होला नि त, होइन? परामर्श समिति होला नि त।
अब त्यतातिर नजाउँ हो, अब यो फेरि कस्तो हाम्रो बैठक कस्तो खालको अभ्यास गर्दैछौँ यहाँ, मैले कुरो बुझाएको
त्यस्तो शब्द प्रयोग नगरौँ। यसो गरौँ, के अरे मर्यादित भएर बात मारौँ न।
होइन यसरी होइन कर
यसलाई समितिलाई सोध्ने अधिकार हुन्छ नि, समितिको लागि पनि
समितिलाई सोध्ने हो नि, यहाँ त व्यक्ति विशेषलाई सोध्ने होइन नि।
होइन व्यक्ति भने त्यो समितिको सदस्य भएको नाताले सोधेँ मैले पठाएँ
होइन।
समितिलाई सोध्नुहोस् न तपाईँले, समितिको।
उहाँको कुरा सुनाउन सक्नुभयो अध्यक्षज्यू?
होइन, मैले समितिको नाताले सोधेको, मैले पूर्वाग्रह राखेर सोधेको होइन। समितिमा अरू अब यहाँ मैले को को हुनुहुन्छ समितिमा त्यति पनि अब त्यति उ भएन। तर यो जुन करको विषयमा चाहिँ वाडामा जुन यो वाडाहरूले जसरी कर बढाएको छ, जस्तो वडाबाट जुन अहिले फेरि नयाँ आएको छ, अब यसरी हामीले फेरि एउटा सुझाव पठाउने भनेर केही कुराहरू पनि आएको छ र यसमा केही घटाएर फेरि अहिले भर्खर हामीले यहाँ पाएका छौँ।
खुट्टा चेपिएला है।
केही दुधको डेरीको पनि छ, ट्युसन सेन्टरहरूको पनि छ होइन। यसलाई अब भोलि एउटा बसेर अघि 16को अध्यक्षज्यूले पनि भन्नुभएको छ, एउटा बसेर भोलि एउटा छलफल गरेर फेरि हामी एउटा लिएर आउँछौँ भनेको छौँ। जस्तो अघि 10को अध्यक्षले भन्नुभयो, अलिकति मैले त्यो यो करदेखि बाहिर जोड्न आएँ। जस्तो 9 र 10को पुलहरूको जुन क्षति भनेको छ, मेयर साहबले गत साल पनि 2-3 पल्ट तोक लगाइदिनु काम भएन। अहिले दुईवटा पुलको अस्ति ठुलो फेरि क्षति भइसकेपछि मैले मेयर साहबलाई ल्याएर त्यो तोक लगाइदिनु भएको छ मेयर साहबले, बगैँचा लाइन र धर्मपथको पुलको त्यो चाहिँ शाखालाई भनेर तुरन्त त्यसलाई काम अगाडि गर्नलाई तपाईँको इस्टिमेट गर्नलाई अगाडि बढाइदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
लु म पनि एक करको विषयमा राख्नु पर्यो होइन। राख्न त अस्ति करको विषय सबै कुराहरू भइसकेकै थिए होइन, धेरै करको बहस भए, राम्रो कुराहरू आएको छ। नगर प्रमुखज्यू, सबै कुराहरू सबैजनाले गरेका कुराहरू सबै राम्रो छ करको विषयमा। हामीलाई विकास पनि गर्नु छ, कर पनि उठाउनु छ। अझ साँच्चै हेर्ने हो भने 20 नम्बर वार्डको भित्ता पाखाका वार्डहरू गएर पनि हामीले अलिकति अनुगमन गर्नुपर्ने हुन्छ। 4 नम्बर वार्डलाई गएर पनि अनुगमन गर्नुहुन्छ, 13 नम्बर वार्ड गएर हेर्दा हुन्छ, 14 गएर हेर्दा हुन्छ, 6 गएर हेर्दा हुन्छ होइन। अब मैले देखेको चाहिँ कुरा के छ भने सबैजना हामीलाई कर चाहिँ उठाउनै पर्छ, तर कर चाहिँ अत्यधिक मात्रामा चाहिँ बढाएर नउठाउँ भन्ने कुरो मात्रै मैले यहाँ बुझेँ, मेरो बुझाइ चाहिँ त्यो भएको छ। तर यसलाई चाहिँ कसरी लिएर जाँदाखेरि उचित हुन्छ, राम्रो हुन्छ भन्दाखेरि धरानका जनताले जति पनि कर तिरेका छन् अथवा कर तिरिराखेका छन् अथवा तिर्नुपर्छ, त्यो कर चाहिँ भनेको तिनै जनतालाई हामीले रिटर्न ब्याक गर्ने हो। उनीहरूकै हरेक त्यस्तो सर्वपक्ष विकासको रूपमा अगाडि चाहिँ रिटर्न ब्याक गरिदिने उनीहरूले तिरेको कर। र अर्को कुरो धरानको जुन कर बन्दैछ, जुन बहस भइरहेछ, जुन राम्रो भइरहेछ, छलफल भन्दिनँ मैले, छल गरेको फल पाइँदैन, विचार विमर्श भन्नुपर्छ। त्यसले गर्दा जुन करको विषयमा यत्रो हामीले अहिले विचार विमर्श राखिरहेछौँ, त्यसलाई सूक्ष्म अध्ययन गरेर वैज्ञानिक ढङ्गको कर तरिकाबाट चाहिँ त्यसलाई कर बढाउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। अर्को कुरो मैले नबुझेको कुरो, हामी दोस्रो कार्यकाल भएका वडा अध्यक्ष पनि हामी यहाँ छौँ, तर हामीले अलिकति कमी कमजोरी के गरेर छ भन्दाखेरि मैले बुझेँ वडामा धेरै किसिमले हामीले करलाई कसरी सुनिश्चितता गर्ने, कसरी चाहिँ करको दायरा बढाउने भनेर हामी पनि लागि परेकै छौँ। तर अहिले के देखिएको छ भन्दाखेरि वाडामा भएका जति पनि व्यवसायहरू छन् अथवा कर तिर्ने करदाताहरू छन्, उनीहरूलाई हामीले सुनिश्चित र त्यसको वास्तवमा वर्गीकरण चाहिँ गर्न सकेका रहेनछौँ। यदि त्यो वर्गीकरण भएको भए आज यो समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई। किनभने कर तिर्दै गर्दाखेरि एउटा नाङ्लोमा थाप्ने व्यापारी र ठुलो महलमा राख्ने व्यापार जुन व्यापार गर्छ उसको एउटै दायरामा छ कर, त्यसले गर्दाखेरि यो समस्या आएको हो। त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गरेर त्यो अब आउने अर्को आर्थिक वर्षको लागि चाहिँ बरु अहिलेदेखि नै हामी सबैजना तयारी भएर करको दायरा कसरी बढाउने र करलाई कसरी सुनिश्चित गर्ने र जनताले तिरेको कर, सरसफाइको कर तिर्छन् जनताले खुसी भएर, अहिले 900 रुपियाँ पैसा तिरिरहेछन्, तर कहाँ समस्या छ भन्दाखेरि त्यो सरसफाइको ट्र्याक्टर त्यो ठाउँमा पुग्दैन, त्यही भएर हामी कर तिर्दैनौँ भनिरहेको छ। उहाँहरूलाई कर तिर्नको लागि समस्या होइन, तर त्यो उहाँहरूले तिरेको कर बापतको जुन सेवा पाउनुहुन्थ्यो त्यो सेवा नपाएको हुनाले अलिकति अप्ठ्यारो भएको स्थिति देखाएको छु। मेरो यो कर सम्बन्धीको सल्लाह सुझाव चाहिँ अलिकति वैज्ञानिक ढङ्गबाट हिजो अघि स्वर्ग अध्यक्षज्यूले पनि भन्नुभयो, बसेर छलफल सल्लाह छलफल भन्दिनँ म, विचार विमर्श गरौँ, के कस्तामा कर बढाउँदा हुन्छ, के कस्तामा चाहिँ करलाई अलिकति सुनिश्चितता गर्दा हुन्छ, अथवा के कस्तो विषयमा चाहिँ करलाई चाहिँ अलिकति त्यही पहिलेकै उसमा चाहिँ निश्चित गर्दा हुन्छ भनेर चाहिँ हामीले सल्लाह सुझाव दिएर यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले यो बैठकमा यो हाम्रा कार्यक्रमहरूलाई सबैलाई पास गर्दै लानुपर्छ भन्ने एउटा कुरो। अर्को फेरि यहाँ के छ नीति तथा कार्यक्रममा भन्ने कुरो चाहिँ उहाँले भन्न खोजेको त मैले पनि त्यही अध्ययन गरेँ। त्यो चाहिँ नीति तथा कार्यक्रममा चाहिँ कर बढाइने छैन भनेर यहाँ लेखिएको रहेछ फेरि होइन। नीति तथा कार्यक्रममा चाहिँ अब केले गर्दा पनि असर पर्छ, कारण नीति तथा कार्यक्रम त हुन त 74 सालदेखि नीति तथा कार्यक्रम बने, तर त्यो नीति तथा कार्यक्रम चाहिँ अहिलेसम्म मैले कुनै पनि लागू भएको थाहा पाएको छैन। अनि हामी फेरि नीति तथा कार्यक्रमको लागि हानथाप गर्छौँ क्या, यो हाल्नु पऱ्यो, ऊ हाल्नु पऱ्यो, होइन, यो राखिदिनु पऱ्यो। त चाहिँ सबैले आफ्नो वार्डको समस्या छ, सबैले आफ्नो वार्डको समस्या चाहिँ नीति तथा कार्यक्रममा राख्छ। तर त्यो नीति तथा कार्यक्रममा अहिलेसम्म होला अपवादमा एक दुईवटा कुराहरू काम भयो होला, नभए मैले भएको महसुस चाहिँ गर्न सकेको छुइनँ। हवस् त, धन्यवाद।
म बोलिहालेँ यो कर सम्बन्धीमा। सम्बोधन त मैले अघि नै गरिसकेको छु होइन। अब यो 82-83 को यो नीति तथा कार्यक्रम आउँदाखेरि यहाँ मैले
ल अब यो कर सम्बन्धी कुराहरूलाई क्लोज गरौँ।
राजस्व तथा यो आन्तरिक स्रोत सम्बन्धमा 2 नम्बर बुँदामै लेखिएको रहेछ स्पष्टसँग, करको दर सम्भव भएसम्म न्यूनतम गर्ने भनेर।
विभिन्न
तर न्यूनतम कहिले गर्ने त, कुन चाहिँ आर्थिक वर्षमा गर्ने? अब सक्न आँट्यो त यही आर्थिक वर्ष चाहिँ, यही आर्थिक वर्षमा कमसेकम मेयर हर्कराज राईज्यूको पालामा यो करमा चाहिँ न्यूनतम गर्दैन यो करमा छुट गरियो भन्ने खालको एउटा सन्देशमूलक पनि जान सक्यो, जान्छ कि जनताको लागि भनेर मैले प्रस्तुत गरेँ। अर्को करको दायराको बारेमा खालि करको दायरा बनाउने नीति मात्रै लिइनेछ भनेर अस्ति मेयरज्यूले प्रष्टै पार्नु भएको थियो। धरान उपमहानगरपालिकामा 80 करोडदेखि लिएर 1 अरबसम्म हामी राजस्व उठाउन सक्छौँ। अब कसरी उठाउने त? त्यो विज्ञ टोलीसँग बस्ने खालको नीति बनाउनु पऱ्यो नि त, कार्यक्रम ल्याउनु पऱ्यो नि। त्यो सम्बन्धमा टाउको कन्याएर भएन मेयर साहब, तपाईँले चाहिँ सोध्नु पऱ्यो, बोल्नु भएको कुरा। अब यसले गर्दाखेरि
परेछ जस्तो लाग्छ।
राजस्व महाशाखासँग सहकार्य गरेर राजस्व परामर्श समितिका चाहिँ समितिका पदाधिकारीसँग बसेर चाहिँ यसलाई तुरुन्तका तुरुन्त चाहिँ यो यही 82-83 साल आर्थिक वर्षमै चाहिँ यसलाई चाहिँ यो कार्यक्रमलाई करको दायरा बढाउनको लागि चाहिँ के के छ त हामीसँग छुटेका, हामीले हाम्रो मनमा दिमागमा नआएका त्यस्ता करको दायरालाई खोजौँ र ल्याउँ र भर्सक तपाईँकै पालामा करलाई चाहिँ अलिकति न्यूनतम गर्ने लेख्नु भएको छ, त्यसलाई लागू पनि गरौँला।
र जे जति ड्राफ्ट भएको छ त्यो ड्राफ्ट भएको कुरा यहाँहरूलाई उपलब्ध फेरि गराइनेछ र त्यसमा चाहिँ यहाँहरूले एनोटेट गरेर आफ्नो चाहिँ नि विचार के हो त्यो चाहिँ रातो मसीले लेखेर लिएर चाहिँ प्रशासन महाशाखालाई बुझाउनु होला र त्यो सबै कुरा फाइनल गरेर उहाँले मलाई ल्याउनुहुन्छ, म पढ छोड्छु होइन। अनि त्यस पछाडि चाहिँ नि हामी अगाडि बढ्नेछौँ र त्यस्तो छ। र अब यो दायरा बढाउने भन्ने हुन्छ, तपाईँ लिनुहोस्, के अरे सुन्नुहोस् है।
आज ब्रेक मेयर साहब, आज ब्रेक क्या सधैँ निर्णय।
अब दायरा बढाउने भन्ने कुरामा होइन, अब अलिकति यहाँ कस्तो छ भन्दाखेरि को बोले हो, को बोले नबोल्नु अगाडि गर्नु यसको बारेमा ठिक छ, एकछिन चुप लाग्नु भन्नु न के हो। ल अब मैले ध्यानाकर्षण गर्न चाहेँ यो कसरी चाहिँ दायरा बढाउने भन्ने बारेमा। एउटा दायरा हामीले के अरे मैले देखेको चाहिँ अब जस्तै धरान उपमहानगरपालिकाभित्र हामीले चाहिँ नि भवन होइन हरू जति जति बसेका छ के अरे बनिएका छन् तपाईँको भौतिक संरचनाहरू, तिनीहरूको नक्सा पास गराउने अधिकार हामीलाई छ होइन। नक्सा पास नगरिकनै थुप्रो बनिएको छ। बिपी अस्पतालको कुरा पनि त्यही हो। बिपी अस्पतालले कुनै पनि कुरा सूचीकरणसम्म पनि गर्न आवश्यक सम्झेन। हुन त केन्द्र सरकार ठुलो कि स्थानीय सरकार ठुलो होइन, को चाहिँ अधिकार सम्पन्न भन्ने खालको कुरा पनि होला।
तर लेखिएको नियमलाई पालना उहाँहरूले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। त्यसले गर्दाखेरि ती भवनहरू पनि नक्सा पासमा आउनुपर्छ भन्ने मेरो भनाइ हो। अब अस्ति यहाँ प्रश्न उठ्दै थियो, बिपी अस्पताललाई हामीले उ गर्न सक्छौँ त भन्दै हुनुहुन्थ्यो, होइन? उ गर्न सक्छौँ भन्ने छैन, होइन? हात्तीले पनि नियम मान्नुपर्छ प्रकृतिको, कमिलाले पनि नियम मान्नुपर्छ। नियम भनेको प्रकृति हो, प्रकृति भनेको नियम पनि हो भन्ने चिज पनि हो, होइन? बिपी अस्पतालले चाहिँ नमान्नुपर्ने भन्ने कुरा के छ? त्यस्तो छ? छैन। त्यसले गर्दाखेरि हाम्रो धरानभित्र रहेका जस्तै औद्योगिक केन्द्र है, औद्योगिक केन्द्रले पनि हामीलाई चाहिँ कर दिँदैन रहेछ। राजस्व महाशाखा कता हुनुहुन्छ त्यहाँ? हुनुहुन्छ होइन? त्यो पनि दिन मान्दैन रहेछ। अब यस्ता कुराहरूलाई चाहिँ सबैलाई चाहिँ हामीले करको दायरामा ल्याउनुपर्छ, होइन भने हामीले केस पनि लड्नुपर्छ, होइन? कोर्टमा जानुपर्छ, कोर्टमा गएर तपाईँको चाहिँ अपिल गर्ने हो र अपिल गरेर चाहिँ लिगल्ली हामीले चाहिँ पाउनुपर्ने अधिकार, होइन, हामीले चाहिँ के अरे आर्थिक अधिकार के हो त्यो हासिल गर्नुपर्छ। म त्यो पनि जानकारी गराउन चाहन्छु। र हामीले पनि हाम्रो वडामा, होइन, अब के देखियो यहाँ भन्दाखेरि अब धेरै जसो तपाईँको चाहिँ धरानमा अव्यवस्थित बसोबासी, सुकुम्बासी पनि केही होला, अव्यवस्थित बसोबासीको ठुलो सङ्ख्या छ धरानमा। मैले यहाँहरूलाई स्मरण गराइराखेकै कुरा हो। नम्बर हामी दिँदैछौँ, भट्टाभट सबै नम्बर दिँदैछौँ। उहाँहरूलाई हामीले नम्बर दिनुपर्छ। सूचीकरण गर्ने ऐलानीको के अरे जग्गामा भएको घरहरू, अब उहाँहरूको घरहरू हामीले चाहिँ नि छोडेर जानु, भत्काइदिनु भन्ने कुरा त्यो कल्पना गर्न सकिँदैन धरानको हकमा, होइन? जहाँ चाहिँ तपाईँको हजारौँ हजार घरहरू बनेका छन् त्यस्ता जग्गामा, अब र तपाईँको त्यो जग्गामा तपाईँको चाहिँ बस्ती चाहिँ फेरि 30 वर्ष पहिलादेखि बसिराखेको छ, होइन? त्यसलाई चाहिँ हामीले विस्थापित गर्ने भन्ने कुरा कल्पनासम्म गर्न सकिँदैन मलाई चाहिँ, होइन? मनको गीत मनको लड्डु खाने त्यो के अरे ठुलो कुरो गर्ने एउटा ठाउँमा छ, तर तपाईँको चाहिँ नि हाम्रो यथार्थ त्यो हो। त्यसले गर्दा त्यस्ता ठाउँहरूलाई, त्यस्ता बस्तीहरूलाई व्यवस्थित गर्नका लागि सबै वडाले भूमिका खेल्नु, होइन? घर बनिराखेको देख्छु, जहाँ पनि घर बनिराखेको देख्छु, प्रहरीलाई भनिदिन्छु कति, होइन? अब हामी सबैले आँखा घुमाउनुपर्छ। अब सुरुमा नम्बर लिँदाखेरि तपाईँको टिनको छाना भएको घरमा नम्बर लिन्छ, पछि चाहिँ तपाईँको 5 वर्ष पछाडि उसले बिल्डिङ बनाइराखेको, उसले त्यो गर्दै गरेको कुरालाई पनि अब वडाले त एकदम तपाईँको नजिकबाट हेर्न सक्नुहुन्छ नि त हामीले भन्दा, किनभने तपाईँहरू त्यहीँ हुनुहुन्छ, है। त्यसो गर्दाखेरि चाहिँ उसले त्यो संरचना कन्भर्जन जुन गरिराखेको छ स्तर उन्नति, त्यसको इजाजत लियो कि लिएन त भन्ने कुरा हामीले हेर्नु।